Hello, hello everyone, we are live. हामी पनि आज लाइभमा आएर छु होइन। अनि मैले चाहिँ आज आफ्नो 10 डेज गो लाइभ च्यालेन्जको चाहिँ आज डे 9 होइन। मेरो चाहिँ एकजना मेरो इन्टरभ्यूको लागि चाहिँ म एउटा गेस्ट, मेरो आफ्नै डिजिटल बिजनेस पार्टनर चाहिँ मैले बोलाउनु पर्ने भएर चाहिँ आज चाहिँ मैले चाहिँ एकजना भाइलाई चाहिँ मैले इन्भाइट गरेको छु। आज चाहिँ 10 डेज गो लाइभ च्यालेन्जको चाहिँ डे 9को चाहिँ हजुरलाई म यहाँ स्क्रिनबाट होइन देखाउँछु। डे 9को चाहिँ बिजनेस पार्टनर इन्टरभ्यू सेसन आजको चाहिँ यो हो। अनि टपिक पनि यो हो आज चाहिँ। अनि उहाँलाई चाहिँ अब पहिला सुरु गर्नुभन्दा अगाडि भाइलाई चाहिँ अब उहाँको एउटा इन्ट्रोडक्सन, उहाँको एउटा परिचय लिनुलाई चाहिँ म उहाँलाई इन्भाइट गरेको छु होइन। Welcome everyone to my business page live. भाइ नमस्कार।
नमस्ते।
हजुर आउनुभयो, हजुर आउनुभयो, एकदम सन्चै हुन्छ, राम्रो हुनुहुन्छ होइन?
एकदम आराम दाजु।
अनि आज काम के छ हजुरको? ड्युटी सक्यो ड्युटी आज?
हजुर हजुर हजुर।
अनि यो सुरु गर्नुभन्दा अगाडि टपिक चाहिँ हजुरले एउटा अडियन्सलाई चाहिँ एउटा सानो परिचय दिनुहोस् न। धन्यवाद भाइ।
नमस्कार सम्पूर्णमा, विश्वको जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ समयअनुसारको अभिवादन। मेरो नाम चाहिँ प्रेमराज पौडेल हो र चाहिँ म अहिले आयरल्यान्डबाट बोलिरहेको छु। म विगत मेरो चाहिँ बेसिकल्ली घर चाहिँ नेपाल चाहिँ स्याङ्जा हो र चाहिँ म विगत 12 वर्षबाट यता म र मेरो फ्यामिली हामी युरोपमा चाहिँ मसँग सँगै बस्दै आइरहेका छौँ र म अहिले चाहिँ नि आयरल्यान्डबाट चाहिँ बोलिरहेको छु। त्यही नै भन्न चाहन्छु दाजु अहिले। हस्, thank you.
Thank you so much भाइ, thank you so much भाइ। हजुरले परिचय दिनुभयो होइन, एकदम राम्रो। अब हजुरले त दिनुभयो, अब मैले पनि दिनु पऱ्यो होइन सबैलाई, अडियन्सहरूलाई। अब सुरु गर्नुभन्दा अगाडि टपिक हो। नमस्ते, दिनेश कटवाल। म चाहिँ ओरिजिनल नेपालबाट हो भने अहिले चाहिँ म करेन्टली म चाहिँ एउटा माल्दिभ्समा अहिले काम गरिरहेको छु। Good morning, good afternoon and good evening, which part of the world are you watching from? अनि अब चाहिँ अब हामीले फेरि टपिकको बारेमा चाहिँ अब सुरु गरौँला अब होइन। हाम्रो आज यो के अरे लाइभ सेसनको चाहिँ आज जस्तो कि हामीले चाहिँ आज सधैँ यसरी अब 10 डेजको लाइभ च्यालेन्जको सुरुवातमा चाहिँ मेरो आज डे 9 पनि आज मेरो भइसक्यो। त्यही भएर चाहिँ मैले आज बिजनेस पार्टनरलाई चाहिँ, आफ्नो बिजनेस पार्टनरलाई चाहिँ आफ्नो टिमबाटै नै मैले आज उहाँलाई चाहिँ एउटा निमन्त्रण भनौँ न, एउटा यसै गेस्ट भएर चाहिँ आइदिनु भएको छ। उहाँ चाहिँ प्रेमराज पौडेल भाइ चाहिँ उहाँ नेपालबाट हुनुहुन्छ भनेर चाहिँ पहिला नेपालबाट चाहिँ स्याङ्जाबाट, अहिले चाहिँ उहाँ हालमा युरोपमा, युरोप भनेको चाहिँ हजुरको आयरल्यान्डमा हुनुहुन्छ। अहिले उहाँले जस्ट काम गरेर चाहिँ आउनुभयो। अनि मलाई एकदमै खुसी लाग्यो किन उहाँले पनि आफ्नो समय निकालेर चाहिँ यसरी मैले इन्भाइट गरेर फेरि आइदिनु भयो। त्यही भएर चाहिँ हाम्रो अब एउटा इन्टरभ्यू सेसन चल्छ होइन। इन्टरभ्यू भन्नाले चाहिँ हामीले सोधपुछ गर्ने आज यो हाम्रो यो बाहिरी बाटो बात भन्दा पनि यो चाहिँ हाम्रो चाहिँ यो बिजनेसको बारेमा हो हामीले कुरा गर्ने चाहिँ। त्यही भएर चाहिँ अब मैले चाहिँ उहाँलाई भाइलाई चाहिँ ढिलो नगरिकन मैले अब सुरुवात गर्दैछु। अनि भाइ हजुरलाई चाहिँ यो कस्तो लाग्दैछ, यो बिजनेसमा के छ, यसो बाहिर अडियन्सहरूलाई यसो हजुरले जानकारी गराउनुहोस् न भाइ। धन्यवाद।
हस्, thank you दाजु, राम्रो क्वेसन गर्नु सोध्नु भएकोमा। मलाई चाहिँ नि यसरी चाहिँ तपाईँले इन्भाइट गर्नुभयो, आफ्नो चाहिँ टाइम मिलाएर पनि, अनि चाहिँ नि मेरा मैले जानेका कुराहरू हाम्रो चाहिँ अडियन्स तथा भ्युवरहरूलाई चाहिँ नि भन्ने चाहिँ एउटा सुवर्ण चाहिँ अवसर दिनुभयो। त्यसको लागि चाहिँ thank you so much दाजु। म चाहिँ नि एउटा सामान्य बेसिक काम गर्ने गर्छु मैले र मेरो फ्यामिलीले पनि, मेरो वाइफले पनि सामान्य बेसिकै काम गर्नुहुन्छ र चाहिँ नि यो डिजिटल बिजनेसमा आउनुभन्दा पहिला चाहिँ नि मैले चाहिँ नि काम गरिन्थ्यो। काम गर्दा गर्दै पनि एउटा कामले अलि चाहिँ हामीहरूको चाहिँ फ्यामिलीलाई चाहिँ म्यानेजमेन्ट गर्नुको लागि अप्ठ्यारो या गाह्रो भएको हुनाले साइड हसलको रूपमा समथिङ केही गर्नुपर्छ, केही एक्स्ट्रा इन्कमको लागि केही गर्नुपर्छ भनेर मैले चाहिँ सोचिरहेको थिएँ। र चाहिँ नि त्यही क्रममा मैले चाहिँ नि सोसियल मिडियाबाट चाहिँ नि एउटा चाहिँ मैले चाहिँ भिडियो देखेँ हाम्रो अग्रज दाजु नवराज पौडेल दाजुको। त्यो भिडियोमा मैले क्लिक गरेर हेर्दाखेरि चाहिँ नि मैले पहिल्यैबाट खोजिरहेको र मैले चाहिँ मेरो मनले चाहिँ सोचिरहेको जस्तो चाहिँ पाएँ मैले। र चाहिँ त्यो भिडियो ओपन गरेर हेरे पछाडि मैले चाहिँ नि अनि यो बिजनेसमा कस्तो के छ भनेर चाहिँ नि उहाँ दाजुलाई चाहिँ मैले रिच आउट गरेँ। रिच आउट गरिसके पछाडि चाहिँ नि यो बिजनेस चाहिँ नि मैले गर्न सक्ने किसिमको र चाहिँ नि मेरो टाइमले पनि मैले टाइम पनि म्यानेजमेन्ट गर्न सक्ने र चाहिँ नि मेरो चाहिँ आर्थिक इन्कमले पनि चाहिँ भ्याउने किसिमको र चाहिँ सबै तरिकाहरू मैले चाहिँ आफ्नो चाहिँ म्यानेजमेन्ट गरेँ भने यो बिजनेसमा मैले चाहिँ गर्न सक्ने किसिमको चाहिँ मैले देखेँ र त्यसरी चाहिँ म यो बिजनेसमा म चाहिँ इनरोल भएको हुँ एज अ लाइक साइड हसलको रूपमा एक्स्ट्रा इन्कमको लागि। यो डिजिटल अनलाइन बिजनेस चाहिँ नि राम्रो छ। म अब 2 महिना जति भयो यसमा म इनरोल भएको। मैले चाहिँ एभ्रिडे नयाँ कुराहरू सिकिरहेको छु। पहिलाको भन्दा धेरै आफूले चाहिँ डिफ्रेन्ट पाइरहेको छु। यसमा चाहिँ नि यो डिजिटल अनलाइन बिजनेस सुरु गरे पछाडि चाहिँ नि एउटा चाहिँ नि टाइमको म्यानेजमेन्ट, कन्सिस्टेन्सी र डिसिप्लिन सहित कसरी काम गर्नुपर्छ भन्ने कुराहरू पनि यो चाहिँ बिजनेसले चाहिँ धेरै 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 कुराहरू सिकाएको छ। त्यसो हुँदाखेरि चाहिँ नि मैले चाहिँ नि लाइफमा समथिङ केही गर्न चाहेका कुराहरू या प्रोग्रेस गर्न चाहेका कुराहरू, आफूलाई अपडेट गर्न चाहेका कुराहरू पनि यो बिजनेसमा मैले पाएँ होइन। यो कोर्सभित्र पनि त्यस्ता कुराहरू पनि छन्। पर्सनल स्किल डेभलपमेन्ट गर्ने त्यसको लिएर कुराहरू पनि धेरै कुराहरू छन् यसमा। त्यसो हुँदाखेरि चाहिँ म एकदमै चाहिँ ह्याप्पी छु, एकदम खुसी छु यो बिजनेस चाहिँ मैले सुरु गरेर। रातोरात त केही पनि हुँदैन, एक्कासी चाहिँ केही पनि हुँदैन। हामीहरूले चाहिँ कुनै पनि कुराहरू चाहिँ नि सेटअप गर्नको लागि, रनिङ पोजिसनमा ल्याउनको लागि हामीहरूले चाहिँ त्यसको लागि टाइम लाग्छ। हामीले टाइम आफूले चाहिँ कन्सिस्टेन्सी, डिसिप्लिन र चाहिँ एउटा चाहिँ टाइमको म्यानेजमेन्ट गरेर चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ उद्देश्यलाई चाहिँ प्रपरली फलोअप गरेर चाहिँ काम गरियो भने हामी अवश्य नै सक्सेस भइन्छ भन्छु म चाहिँ नि होइन। हामीले कुनै पनि काम गरी अहिले पनि हामीले कहीँ पनि काम गरिरहेका हुन्छौँ होइन। तपाईँहरूले पनि काम गरिरहनु भएको छ, मैले पनि काम गरिरहेको छु। यो काम गर्नको लागि हामीले सिकेको थियो होइन। यो काम गर्न नै हामीले यत्तिकै चाहिँ हामीले चाहिँ पहिल्यैबाट जानेर त आइएको थिएन। यो काम गर्न नै हामीले सिकिएको थियो होइन। अहिले करेन्टली जुन काम गरिरहेका छौँ हामीले, त्यो पनि हामीले सिकिएको थियो, टाइम लागेको थियो भनेपछि यो बिजनेस पनि त्यस्तै हो होइन। सिके पछाडि चाहिँ नि सकिन्छ एकदम चाहिँ नि, त्यस्तो गाह्रो अप्ठ्यारो भनेर चाहिँ छैन। त्यति हो, पोजिटिभ माइन्डसेट हुनु पऱ्यो होइन। मैले गर्न सक्छु भन्ने किसिमको एउटा डिसिप्लिन सहितको हुन पऱ्यो। यो बिजनेसमा चाहिँ हर कसैले चाहिँ म एक सामान्य व्यक्तिले नै गर्न सकेको छु भने हर कसैले गर्न सक्नुहुन्छ विथ पोजिटिभ माइन्डसेट सहित भन्न चाहन्छु दाजु म चाहिँ। धन्यवाद, thank you.
Okay भाइ, thank you, thank you होइन। एकदमै धन्यवाद भाइ, हजुरले यसरी अडियन्सहरूलाई जानकारी गराउनु भयो, एकदम खुसी लाग्यो है। किनभने अब हजुर पनि एकदमै अब नयाँ नै हो अहिले, नयाँ हुँदा पनि हजुरले धेरै कुराहरू अगाडि यसरी, किनभने हजुरले चाहिँ एकदमै कन्सिस्टेन्सी दिइराख्नु भएको छ। त्यही भएर चाहिँ हामीलाई यो चाहिएको भनेको बिजनेसमा कन्सिस्टेन्सी, कन्सिस्टेन्सी भन्नाले चाहिँ हामीले निरन्तर जारी राख्नुपर्छ। किनभने आज गरेर भोलि नगर्ने, पर्सि गर्ने त्यो हुँदैन। त्यसलाई डेली सप पनि अब भन्दैन। हाम्रो एउटा व्यापारलाई चाहिँ अलिकति अगाडि बढाउनलाई चाहिँ हामी सधैँ एउटा एउटा, जस्तो आज एउटा कुरो जाने पनि एकदम ठुलो हो, भोलि पनि एकदमै अर्को कुरा जानिन्छ। त्यसरी एउटा एउटा गर्दै हामी अगाडि बढ्ने हो होइन। अनि यो प्लेटफर्म भनेको यस्तो हो, रातारात चाहिँ आएर चाहिँ हामीलाई चाहिँ दिँदैन होइन, जारी राख्नुपर्छ। किन आफ्नो एउटा भविष्य छ भनेर त मैले पनि यसरी सुरु त गरिसकेँ। सुरु गरेँ भन्दा 15 महिना अहिले चाहिँ मेरो रन भइरहेछ होइन यो काममा। यदि मैले त अब गर्नु सक्यो भने भाइले किन गर्नु सक्नुहुन्न होइन। हामी माथि अब कोही अब एरोप्लेन जहाज त्यो भनौँ माथि उडेर चलाउनुपर्छ भन्ने छैन। हामीले सामान्य एउटा सानो एउटा टेबलमा एउटा कुर्सीमा बसेर यसरी बस्ने हो, यस्तै काम गर्ने होइन। एकअर्कामा नजानेर चाहिँ टिमवर्क हुन्छ। त्यो टिमवर्कले चाहिँ धेरै कुराहरू अब भनौँ न नबुझेको चाहिँ हामीले अर्कामा चाहिँ होइन साथ सपोर्ट दिएर चाहिँ हामी यसरी अगाडि बढिरहेको छु भनेपछि यो एउटा प्लेटफर्म भनेको त्यति गाह्रो छैन। हामीले चाहिँ एकदम स्मार्ट तरिकाले काम गर्ने हो होइन। अनि हामीले हार्डर तरिकाले गर्नु पर्दैन है, त्यही हो। अनि एकदमै धन्यवाद भाइलाई। अनि अब म फेरि एउटा क्वेसन चाहिँ अब अन्तिममा सोध्नु पऱ्यो भाइलाई। अनि यो प्रेमराज पौडेल भाइ, यो बिजनेसमा हजुरले चाहिँ कति समय दिँदा हुन्छ होइन, अनि कुन कुन टाइममा चाहिँ गर्नुपर्ने हो, के छ यसको केही हजुरले यसो अडियन्सलाई जानकारी गर्नुहोस् न भाइ। धन्यवाद।
हस् दाजु, thank you again. राम्रो क्वेसन चाहिँ सोध्नुभयो, एकदम चाहिँ यस बिजनेससँग चाहिँ एकदमै रिलेटेड क्वेसन हो यो चाहिँ नि होइन। यो हामीहरूको के हुन्छ भन्दाखेरि अनलाइन भन्ने बित्तिकै हामीहरूको चाहिँ कहीँ फिक्स लोकेसनमा जानु पर्दैन र चाहिँ नि र फिक्स हामीहरूको चाहिँ यो बिजनेसको मोडालिटी के हो भन्दाखेरि चाहिँ हामीले यो दिनको चाहिँ यो टाइममा ठ्याक्क गर्नुपर्छ, यति बजे लगइन हुनुपर्छ भन्ने कुरो चाहिँ यसमा चाहिँ छैन होइन। आफ्नो फ्यामिलीको चाहिँ टाइमिङ म्यानेजमेन्ट गरेर, आफ्नो टाइम म्यानेजमेन्ट गरेर, आफूको फुर्सद भएको टाइममा फुर्सद निकालेर चाहिँ काम दिनको जुनै पनि ठाउँमा समयमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ गर्न सकिन्छ। या 2 घन्टा दिन सक्नुहुन्छ भने पनि ठिक छ, 1 घन्टा दिन सक्नुहुन्छ भने पनि ठिक छ। जति धेरै टाइम दिन सक्यो त्यति नै राम्रो हो, त्यति नै चाहिँ हामीहरूले चाहिँ त्यति नै ग्रो अप भइन्छ, बिजनेस सम्बन्धी जानिन्छ, बुझिन्छ, नलेजहरू चाहिँ हामीले चाहिँ धेरै प्राप्त गरिन्छ। त्यसो हुँदाखेरि चाहिँ नि हामीहरूले चाहिँ तपाईँको चाहिँ मिनिमम एक दिनको 1-2 घन्टाबाट सुरु गर्दै चाहिँ नि हामीले चाहिँ यो बिजनेस चाहिँ गर्न सकिन्छ होइन। र चाहिँ हामीले सकिन्छ भने धेरै समय दिँदाखेरि अझ राम्रो भन्न चाहन्छु म चाहिँ।
एकदम धन्यवाद भाइ, हजुरले दिनुभयो। त्यो काम भनेको हामीलाई यसमा चाहिँ एउटै समयमा दिनुपर्छ पनि भन्ने छैन होइन। हामीले हजुरको जतिखेर अब भनौँ अहिले भाइको र हाम्रो युरोप टाइम र यहाँ एसिया टाइम भनेको माल्दिभ्स टाइम मिल्दैन, किनभने अब 3 घन्टाको सायद फरक होला हाम्रो होइन। अहिले उहाँ त्यहाँ आफ्टरनुनै होला, हाम्रो इभिनिङ छ। अनि कोही अब अहिले चाहिँ अब युएसमा अहिले भनौँ न अहिले चाहिँ नाइट बिहान कति त्यस्तै छ, त्यहाँदेखि फरकै छ अहिले सबैसँग बिहानै होला अहिले कति। अनि त्यो समय चाहिँ त्यो एउटै समयमा गर्नुपर्छ भन्ने छैन। हामीले जुन जुन जहाँ जहाँ जुन जुन देशमा जे छ हाम्रो टाइम जोन अनुसारले चाहिँ हामीले 2बाट 3 घन्टा मात्रै दिँदा पनि हुन्छ हजुरहरूलाई होइन। अब यदि अब टाइम छुट्टीको दिनमा त्यो टाइम मिल्यो भने अझै हजुरले फोकस गर्नु सक्नुहुन्छ। के गर्नु छ फोकस भन्दाखेरि हामीले चाहिँ जुन चाहिँ हामीलाई एउटा यो प्लेटफर्ममा चाहिँ अनिवार्य चाहिँ एउटा भनौँ न एउटा ट्रेनिङ साइट एउटा भिडियो बेस अनुसार त्यो दिएको छ, त्यसमा चाहिँ हामी पस्नै पर्छ सुरु गरिसकेपछि। किन जबसम्म हामी त्यहाँ पस्दिनौँ नि त्यो ट्रेनिङ साइटमा त्यो केही कुराहरू थाहा पाउँदैन। किनभने यो यसको यो बिजनेसको पनि यो भनौँ न एउटा पोलिसी छ के, रुल्स एन्ड रेगुलेसन अब भनौँ होइन, के गर्नुपर्ने कुन चाहिँ नगर्नुपर्ने कस्तो कुराहरू छ त्यहाँभित्र धेरै छ। त्यही भएर चाहिँ हामी चाहिँ यो भित्र पस्नै पर्छ। अब जस्तै एज ए हामी यो बिजनेस पार्टनर बिजनेसमा अब इन्भल्भ जोइन भइसकेपछि हामी त्यहाँभित्र गएर पस्नै पर्छ, हेर्नुपर्छ, सिक्नुपर्छ। अनि त्यही भएर चाहिँ यसरी गर्ने एउटै टाइम हुनुपर्छ भन्ने छैन। अब जस्तो मेरो अब आज बिदाको दिन, म अब यो सकेर पनि मैले अब भनौँ न अब आफ्नो समय सुत्नु भनेको त 8 घन्टा सुत्दा भइहाल्यो नि। 8 घन्टा सुत्दाखेरि अरू टाइम चाहिँ हामीले चाहिँ अरू बेला अरूको जब मैले यो बिजनेसमा पहिला जोइन गरेको थिएन भने मैले 3-4 घन्टा 4-5 घन्टा पनि मैले स्क्रोल गरी गरी एउटा यो मोबाइलमा चाहिँ एउटा स्मार्टफोनमा चाहिँ यसरी दिन्थेँ टाइम भनेपछि अहिले मलाई कति फाइदा भएको छ। अहिले एउटा यसमा के सिकाएको छ, यसमा हामीलाई पैसा मात्रै होइन, हामीलाई एउटा डिसिप्लिन, एउटा भनौँ न एउटा वर्ल्ड वाइड एउटा ग्लोबल कम्युनिटी हो हाम्रो यो संसारबाट चाहिँ अब जोडिनु भएको होइन। अनि त्यसरी कति कुराहरू हरेक कुराहरू सिकाएको छ हामीलाई। तर यो यसरी चाहिँ हामीले गर्दै गर्दा त्यो टाइम चाहिँ यसमा दिनुभयो भने हामीलाई फाइदा छ। अनि जो जो अहिले भनौँ न अहिले बाहिरबाट हामीलाई हेरिराख्नुपर्छ होइन, सायद इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि हजुरले हामीलाई चाहिँ रिच आउट गर्नु सक्नुहुन्छ, कि त मलाई कि त प्रेमराज पौडेल भाइलाई, जुनै जुनै दुईजनामा एकजना मार्फतलाई चाहिँ हजुरले त्यो रिच आउट गर्नु सक्नुहुन्छ होइन। रिच आउट गर्नलाई चाहिँ हजुरले एउटा कमेन्ट सेक्सन बक्समा गएर चाहिँ मेसेज गर्नुहोस्। अवश्य हजुरहरूलाई हामीले जब यो लाइभ सकिन्छ पछि हजुरहरूलाई हामीले अवश्य हामीलाई हजुरहरूलाई उत्तर। अनि त्यही हो। अनि भाइ एकदमै धन्यवाद। अन्तिममा के भन्नु चाहनुहुन्छ अब हाम्रो लाइभ सक्नुभन्दा अगाडि अन्तिममा भन्नुहोस् त भाइ।
Thank you दाजु, thank you again दाजु। हामीहरूले चाहिँ नि सधैँ स्ट्रगल गरिरहेका हुन्छौँ, हामीहरू चाहिँ सधैँ चाहिँ हामी दौडिरहेका हुन्छौँ, हामीहरू चाहिँ होइन हामीहरूले काम गरिरहेका हुन्छौँ आफ्नो चाहिँ नि फ्यामिलीको लागि, आफ्नो फ्युचरको लागि होइन, आफ्नो फ्यामिली चाहिँ लाई राम्रो चाहिँ टाइम दियौँ या राम्रो चाहिँ गरौँ या चाहिँ आफ्नो फ्युचर पनि राम्रो गरौँ या चाहिँ लाइफलाई इजी बनाऊँ भनेर हामीहरूको चाहिँ यो दौड हो होइन। हामीहरू चाहिँ यसरी चाहिँ गरिरहेका हुन्छौँ। त्यसो हुँदाखेरि चाहिँ नि हामीहरूले चाहिँ नि आफ्नो फ्यामिली तथा आफूलाई सजिलो हुने किसिमको कामहरू चाहिँ नि पनि गर्नुपर्छ, खोज्नुपर्छ। एउटै किसिमको काममा चाहिँ अल्झेर बस्नुभन्दा होइन, समय अहिले चाहिँ धेरै नै चेन्ज भएको छ, जमानाहरू पनि धेरै चेन्ज भएका छन्, पहिलाको जस्तो छैन। पहिला चाहिँ नि कुनै एउटा चाहिँ पैसा कमाउनको लागि कुनै फिक्स लोकेसनमा जानु पर्थ्यो होइन, 9 to 5 गर्नु पर्थ्यो होइन। त्यो चाहिँ अहिले छैन। अहिले चाहिँ लेटेस्ट जमानाहरू आएको छ, एआईहरू आएको छ, अनि इन्टरनेटहरू आएको छ, सोसियल मिडियाहरू आएको छ र चाहिँ धेरै अपर्च्युनिटीहरू छन् होइन, अवसरहरू छन्। त्यो अवसरहरूलाई हामीहरूले चाहिँ बुझेर होइन, क्याचअप गरेर अनि त्यो बारेमा सिकेर बुझेर अनि हामीहरूले चाहिँ नि यो हामीले चाहिँ डिजिटल अनलाइनको चाहिँ स्किल या बिजनेस चाहिँ नि गर्नुपर्छ। किन भन्दाखेरि यो गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीहरूको चाहिँ फिक्स लोकेसनमा चाहिँ जानु पर्दैन होइन, घरमै बसेर आफ्नो फ्यामिलीले चाहिँ टाइम दिएर होइन, अनि चाहिँ नि गर्न सकिन्छ। र चाहिँ नि इभन यो बिजनेस तपाईँको चाहिँ वेल सेटल गर्नुभयो भने हामीहरू चाहिँ ट्राभल गर्दाखेरि पनि कहीँ पनि यो कहीँ बस्नु पर्दैन, यो युरोपमै बस्नुपर्छ भन्ने पनि छैन। हामी तपाईँको चाहिँ आफ्नै देश नेपालमा गएर पनि गर्न सकिन्छ। किन भन्दाखेरि यो चाहिँ यसको चाहिँ त्यो अनलाइनको थ्रु गरिने हुनाले चाहिँ होइन, यो चाहिँ कुनै पनि देशमा चाहिँ नि आफ्नै घरमै बसेर पनि गर्न सकिन्छ। फर्स्ट अफ अल हामीहरूले चाहिँ नि यसलाई चाहिँ नि बुझ्नु पऱ्यो होइन, बुझ्नु पऱ्यो। अनि चाहिँ तपाईँको चाहिँ यो बिजनेस जान्नु पऱ्यो होइन। यो बिजनेस जाने पछाडि एउटा बिजनेस भनेको चाहिँ एउटा चाहिँ धेरै राम्रो चाहिँ एउटा स्किल हो। जबभन्दा तपाईँको चाहिँ यो नेक्स्ट लेभलको चाहिँ यो काम हो होइन। बिजनेस भनेको व्यापार भनेको चाहिँ नि एकदमै राम्रो हो होइन। व्यापार गर्नु भनेको चाहिँ धेरै नै धेरै नै राम्रो कुरो हो होइन। त्यो हुँदाखेरि हामीहरू चाहिँ नि आफ्नो लाइफलाई चाहिँ नि बेटर बनाउनको लागि बेटर अप्सनहरू पनि खोज्नुपर्छ र चाहिँ बेटर तपाईँको चाहिँ कोसिसहरू पनि गर्नुपर्छ, सिक्नु पनि पर्छ। हामीहरू कोही पनि जानेर आएको चाहिँ हुँदैन, सबै चाहिँ नि हामीले पछाडि चाहिँ सिकेकै कुराहरू हुन् होइन, सिकेरै गरिएका छन्। त्यसो हुँदाखेरि तपाईँहरू पनि मैले आउनु यो बिजनेसमा आउनु नै म चाहिँ आउनुहोस् नै आउनै पर्छ भनेर मैले फोर्स गर्दिनँ। इभन तपाईँहरूलाई चाहिँ इन्ट्रेस्टेड लाग्नुहुन्छ के रहेछ यो बिजनेस भनेर चाहिँ तपाईँहरूलाई चाहिँ त्यस्तो लाग्छ भने तपाईँहरूले चाहिँ हामीहरूलाई चाहिँ रिच आउट गर्न सक्नुहुनेछ। र यसको पनि सिस्टम छ, यो बिजनेसको पनि चाहिँ कसरी चाहिँ इनरोल हुने, यो बिजनेसले कसरी काम गर्छ भन्ने एउटा सिस्टम छ। सिस्टम बाई सिस्टम तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूको चाहिँ फुल्ली चाहिँ नि यो बिजनेसको बारेमा नलेज अनि तपाईँको क्वेसनको एन्सर दिनको लागि चाहिँ हामीहरूको यो सिस्टम छ। यो सिस्टम अनुसार तपाईँहरूलाई चाहिँ हामीहरूले जानकारी चाहिँ गराउनेछौँ। र चाहिँ म यही नै भन्न चाहन्छु, लाइफमा चाहिँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि हामीहरूले लाइफलाई चाहिँ इजी बनाउँदै जानुपर्छ होइन। इजी कसरी हुन्छ भन्दाखेरि तपाईँको चाहिँ हामीहरू चाहिँ आफूले चाहिँ आफू आफैमा अपडेट हुनुपर्छ, नयाँ कुराहरू सिक्नुपर्छ। नयाँ कुराहरू सिक्नु भनेको चाहिँ धेरै राम्रो कुरा हो र त्यही पनि यो बिजनेस भनेको त अझै राम्रो कुरा हो अनि त्यही पनि अझै यो अनलाइन होइन, यो अनलाइन भनेको त अझै चाहिँ राम्रो कुरा हो होइन। त्यसो हुँदाखेरि चाहिँ नि बिजनेस चाहिँ हामीहरूले गरेका हुन्छौँ, कति चाहिँ फिक्स लोकेसन या स्टोर खोलेर चाहिँ बसेका हुन्छौँ होइन। त्यसमा चाहिँ नि जानु पर्यो या कुनै कामदार राख्नु पर्यो या आफू डेली चाहिँ 9 to 5 चाहिँ गर्नु पर्यो या 10 घन्टा 12 घन्टा त्यहाँ गएर चाहिँ उपस्थित हुनु पर्यो होइन। अब अरू फिजिकली कुराहरू पनि हुन्छन् होइन, फिजिकल्ली कामहरू पनि गर्नु पर्यो। त्यसको सट्टा हामीहरूले चाहिँ यो चाहिँ अनलाइन काम सिकियो भने त चाहिँ यो हाम्रो कि फिजिकल्ली पनि त गाह्रो भएन नि त, अहिले मेन्टल्ली मात्रै कुरो भयो होइन। फिजिकल्ली त गएर चाहिँ यसरी चाहिँ उचाल्नु पर्ने, यसो गर्नुपर्ने, यसो त त्यो भएन नि त होइन। भन्दाखेरि यो चाहिँ यो नयाँ कुराहरू हो, लेटेस्ट जमाना अनुसारको चाहिँ नि बिजनेस हो, सिक्नुपर्छ भन्छु म चाहिँ नि होइन। या तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने गाइड गर्नको लागि हामीहरू चाहिँ तपाईँहरूलाई चाहिँ नि हाम्रो सिस्टम छ, सिस्टम अनुसार हामीहरूले तपाईँहरूलाई चाहिँ नि सबै सम्झाउनेछौँ, त्यही नै भन्न चाहन्छु दाजु। र जहाँ विश्वको जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूको अमूल्य समय दिएर चाहिँ हेर्नुभएको छ, त्यसको लागि चाहिँ म धेरै नै धेरै नै धेरै नै आभारी छु। तपाईँहरूको समयको लागि धेरै नै आभारी छु। Thank you so much all भन्न चाहन्छु। नमस्ते, thank you.
Thank you so much भाइ, thank you so much भाइ। हजुरले यति राम्रो होइन अडियन्सलाई अब गरिदिनु भयो, उत्तर जानकारी दिनुभयो, एकदमै धन्यवाद छ। आज पनि आइदिनु भयो होइन, मैले इन्भाइट गर्दाखेरि। अब यो जानुभन्दा अगाडि मैले चाहिँ अब अन्तिममा के भन्न चाहन्छु भने चाहिँ दर्शकहरूलाई चाहिँ, अडियन्सहरूलाई चाहिँ जो जसले जहाँ जहाँबाट अब अहिले हेरिदिनु भएको छ एकमुष्टमा होइन, एकदमै धन्यवाद। अनि त्यसपछि हजुरहरूलाई यही हो, इन्ट्रेस्टेड हुनुभयो भने त्यही हो, हामीले अघि पनि भने कमेन्ट सेक्सन बक्समा चाहिँ हजुरहरूले मेसेज गर्नुहोस्, अवश्य हजुरलाई यो लाइभ सकेर चाहिँ म हजुरहरूलाई जानकारी गराउँछु। त्यसपछि भोलि चाहिँ बुधबार है भाइ, भोलि बुधबार होइन भाइ?
हजुर।
हो, भोलि बुधबार चाहिँ
भोलि थर्सडे, वेडनेसडे, हजुर वेडनेसडे,
भोलि ओके, भोलि बुधबार हाम्रो यो फ्री कम्प्लिमेन्टरी वेबिनार पनि छ, हजुरलाई यहाँबाट पनि जानकारी गराउँछु यो लाइभ मार्फत पनि। अनि अघि हामीले चाहिँ अब पोस्ट पनि गरिसक्यौँ यसको बारेमा। नेपाली टाइम 5:45बाट सुरु हुन्छ जहिले बुधबार र शुक्रबार। यो चाहिँ जहिले पनि हामी लाइभमा आउँदा चाहिँ सेयर गर्छु। यो सेयर गर्नु भनेको सबैभन्दा ठुलो कुरो हो। हामीले यो वेबिनार हेरेर नै हो हामी पसेको पहिला चाहिँ, पहिलो स्टेप भनेको हामीले जबसम्म हजुरले यो वेबिनार हेर्नुहुन्न, जबसम्म हजुरले रेजिस्टर गर्नुहुन्न आफ्नो यो वेबसाइटमा गएर, तबसम्म हजुरले जोइन गर्नु मिल्दैन। त्यही भएर चाहिँ हजुरलाई पनि यो मैले आज पनि सेयर गरिदिएको छु। प्रत्येक बुधबार र शुक्रबार चाहिँ यसरी हेरिदिनुहोस्, कम्प्लिमेन्टरी हो है त। अब चाहिँ अब यति नै होइन भाइ, अब आजलाई यति है। अब हामी चाहिँ अब यति नै आजलाई, फेरि भोलि पनि फेरि कुनै टपिक नयाँ टपिक लिएर आउँदैछु।
तबसम्म एकदम धन्यवाद सबैजनालाई, आज एकमुष्टमा आएर हेरिदिनु भयो है। जसले अब हेर्नुभएको छैन अहिले उहाँहरूको टाइमको कारणले चाहिँ कोही रेस्ट गर्नुपर्छ, कोही अब काम हुनुहुन्छ होइन, उहाँहरूले आफ्नो फ्री टाइममा हेरिदिनुहुन्छ भने अवश्य एकदमै धन्यवाद छ अहिले सबैजना। ल have a good day भन्दै ल आज चाहिँ यति थिएँ, बाई बाई सबैजना है।
Thank you, thank you. हस्, नमस्ते, thank you, thank you all, thank you.
Bye.
Bye.